जय भोलेनाथ, जय शम्भु। राति सुतेको बेलामा अकस्मात बच्चा बच्चीहरू उठेर हिँड्छन्, चिर्र चिच्चाउने गर्छन्, रुने गर्छन्। उनीहरूको हात पैरमा हजुरले हेर्नुभयो भने कहिलेकाहीँ निलो निलो खालको डामहरू, कालो कालो खालको दागहरू पनि बसेको हुन्छ। यही कुरालाई मध्यनजर गर्दै आज म हजुरको साथमा दुधको दुध पानीको पानी छुट्याउनका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। म विशेष चर्चामा छु। हजुरको पनि नानी बाबु हुनुहुन्छ भने उहाँहरूको रेखदेख गर्नुहोला, किनकि उहाँहरू बच्चा हो, उहाँहरूको राम्रो ग्रहहरू एक्टिभ भएको हुँदैन, ग्रह गोचरले साथ दिएको हुँदैन। त्यही भएर बच्चा बच्चीहरू जता पनि लड्ने हुन्छ नि, सानामा धेरै चोट लाग्छ बच्चा बच्चीहरूलाई जहिले पनि, होइन? किनकि ग्रह एक्टिभ हुँदैनन्, राम्रो ग्रहले साथ दिँदैन सानोको समयमा। ग्रह पनि जसरी व्यक्ति काँचो हुन्छ त्यसै गरेर ग्रह पनि काँचा हुन्छन्, कम डिग्रीका ग्रहहरू हुन्छन्। त्यो हुँदाखेरिमा चाहिँ व्यक्तिहरू लड्ने, बिमारी हुने, अनेक प्रकारका हरेक चिजहरूले आक्रमण गर्ने हुन्छ। त्यही भएर हजुरको पनि बच्चा रुने गर्नुहुन्छ, चिच्चाउने गर्नुहुन्छ, धेरै लड्ने गर्नुहुन्छ, धेरै झगडा गर्नुहुन्छ भने यो भिडियो हजुरका लागि नै हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब हामीले एउटा कुरा के गर्नुपर्छ त भन्दा अहिलेको परिवेशमा हामीले अब बोल्न चाहिँ हुँदैन, बोलियो भने उस्तै पऱ्यो भने जेलतिर जानुपर्ने पनि हुनसक्छ, त्यस्तो भएको पनि छ। तर म नडराइकन सत्य बोल्नेछु। हेर्नु, बोक्सीको मन्त्र यो कलियुगमा बोक्सी मन्त्र हुन्छ है, बोक्सी फुक्ने मन्त्र हुन्छ, बोक्सी लगाउने मन्त्र पनि हुन्छ, शास्त्रमा छ। तर यो कलियुगका कसै पनि मानिसहरूले बोक्सी मन्त्रलाई सिद्ध गर्न भने सक्दैनन् अब, किनकि पहिला पहिला बिहान उठ्थे, 4-5 बजी उठ्थे, चोखनिँदै गर्थे, होइन, मन्त्रहरू जप गर्थे, बस्थे, तन्त्र मन्त्रहरूले काम गर्थ्यो। अहिले व्यक्तिहरू एकदम भोग विलासमा लागिरहेका छन्। अहिले त बोक्सी छँदै छैनन्, अहिलेको समयमा बोक्सी छैनन्। जो बोक्सीको मन्त्र कसैले पनि आजकल बोक्सी पनि छैनन्, अलि राम्रा गुरुहरू पनि छैनन्, तान्त्रिक जानेका गुरुहरू पनि अब सकिसके। पहिला पहिला ध्यान गरेर आफ्नो शरीरको प्रवाह नगरिकन वर्षौँसम्म तपस्या गर्थे, मन्त्रहरू सिद्ध गर्थे। आजकल बसेर गुरुहरूले नै फोन चलाउँछन्, मोबाइल चलाउँछन्, मोबाइलको लत छ, अनि कसरी मन्त्र सिद्ध हुन्छ? त्यही भएर आजकल तिनी तन्त्र मन्त्रहरू त छन्, तर त्यो कुराको सिद्धता छैन कि। गाडी छ भनेर हजुरले चलाउन जान्नु पर्यो नि त, बल्ल पो गाडी हुन्छ। गाडी त छ, चलाउन जान्नुहुन्न, होइन? के गर्ने त अब? ठुलो मेसिन घरमा राख्नु भएको छ, चलाउन जान्नुहुन्न, हाते ट्र्याक्टर छ, जोत्न जान्नुहुन्न। त्यस्तै हो, मन्त्र त हुन्छन्, मन्त्रले काम पनि गर्छ, तर लगाउने व्यक्तिहरू, त्यसलाई ह्यान्डल गर्ने व्यक्तिहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुनुपर्छ यो जुनसुकै पनि क्षेत्रमा। म अब हजुरको बच्चाको कुरा गर्छु। हजुरको सानो बच्चा हुनुहुन्छ, विशेष गरेर 5 वर्ष नपुगेको बच्चाहरूमा चाहिँ निलडामहरू देखिने हुन्छ, होइन? अर्को कुरा भनेको त्यो बच्चाहरूमा चाहिँ राति झस्किने, होइन? अर्को कुरा भनेको रुने, चिच्चाउने उनीहरूमा समस्या हुन्छ। यो किन समस्या हुन्छ त भन्दा एउटा त नजर दोष भन्ने हुन्छ। त्यो नजर दोष ममा पनि हुनसक्छ। मैले कोही कोही बच्चाहरूलाई हेरेँ भने उनीहरूलाई दोष लाग्न सक्छ, किनकि जस्तै कस्तो हुन्छ त भन्दा मान्छेहरूको हलुङ्गो छाया र गोरुङ्गो छाया भन्ने हुन्छ कि छाया फरक फरक हुन्छ अरे। त्यस्तो अवस्थामा चाहिँ कोही कोही व्यक्तिहरू हामी यस्ता छौँ कि कोही गोरुङ्गो छाया भएका छौँ, कोही हलुङ्गो छाया भएका छौँ। हलुङ्गो छाया भएको बच्चामा चाहिँ गोरुङ्गो छाया भएको व्यक्तिको त्यो स्पर्श पर्यो, छुनु पर्दैन, स्पर्श पर्यो भने पनि त्यस्तो खालको दोषहरू लाग्ने गर्छ। अर्को कुरा भनेको बच्चा बच्चीहरू कोही माताजीहरूलाई, कोही आमाहरूलाई, कोही पिताजीहरूलाई देख्दा आफसे आफ डराउने गर्छन्, त्यो हुँदा पनि उनीहरूको सातो जाने हुन्छ। अर्को कुरा हामीहरू के गर्छौँ त भन्दा बच्चा बच्चीको अगाडि हामीहरू चिच्चाउँछौँ कि कराउँछौँ, चिच्चाउँछौँ। त्यो गर्दाखेरिमा व्यक्तिको उनीहरू खङ्ग्रङ्ग हुन्छन्, गर्छन्, खङ्ग्रङ्ग दचक्क गरे जस्तो गर्छन् है, उनीहरू आत्तिन्छन्। त्यो हुँदा पनि उनीहरू फेरि रातिमा पनि झस्किने हुन्छन्। त्यही भएर जहिले पनि बच्चा बच्चीहरूलाई बाहिर फिल्डमा राखेर खाना नखुवाउनु। धेरैको बानी के हुन्छ त भन्दा छतमा लगेर पब्लिक प्लेसमा लगेर बच्चालाई खाना खुवाउने बानी हुन्छ। 5 वर्षदेखि कम उमेरका व्यक्तिहरूलाई जहिले पनि खाना खुवाउँदाखेरिमा घरमै खुवाउनुहोस् है, घरमै खुवाउनुहोस्, घरभित्र खुवाउनुहोस्, सबैलाई नदेखाउनुहोस्। खानामा अझै धेरै दोष लाग्छ है, कसैले देख्नुभयो भने त्यो दोष लाग्न सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोस्। अर्को कुरा भनेको बच्चा बच्चीहरूलाई साँझको समयमा बाहिर लिएर नजानुहोस्। भूत प्रेतहरू हुन्छन् साथीहरू, घरभित्र पो हामीले डन्डी कटाएका हुन्छौँ, वास्तुदोषको ख्याल गर्दैनौँ होइन। अब बाहिर चाहिँ त्यो छायाहरू, विकिरणहरू होइन, अशुभताहरू बाहिर हिँडिरहेको हुन्छ। त्यस्तो समयमा चाहिँ बच्चालाई छिटो आक्रमण गर्ने हुन्छ, किनकि उनीहरूका ग्रहहरू एक्टिभ हुँदैनन् र उनीहरूको शक्ति एकदमै कमजोर हुन्छ। त्यो भएको कारणले गर्दा पनि उनीहरूलाई त्यस्तो खालको प्रभाव चाहिँ पर्ने गर्छ। अनि बाहिर हिँडाउने, अरूलाई देखाउने होइन, बच्चा बच्चीहरूलाई धेरै सो गर्ने, मिडियाबाजीमा पनि हजुरले नदेखाउनुहोस्। कोही कोही त्यस्ता व्यक्तिहरू हुन्छन् जसले तान्त्रिकको माध्यमबाट हैन, तान्त्रिकको माध्यमबाट नराम्रो गर्छन्। जुन व्यक्तिले नराम्रो विद्या सिकेको छ उसले बढाउन चाहन्छ क्या आफ्नो विद्यालाई। उनीहरूले जति नराम्रो गर्दै गयो, जस्तै बोक्सीका कुराहरू गर्छौँ हामीले हैन, मन्त्रहरू, गलत मन्त्रहरूको प्रयोग गर्ने, उठाएर लगाइदिने कुराहरू गर्छौँ। उनीहरूले जति लगाइदिन्छन् त्यति उनीहरूलाई चैन मिल्छ, आनन्द मिल्छ। त्यो भएको कारणले गर्दा हजुरको बच्चामा नराम्रो मन्त्रहरूको प्रयोग गर्न सक्छन्। अर्को भनेको शत्रु हैन, शत्रुहरूले पनि भाक्कलहरू गर्न सक्छन् हजुरको बच्चामा, हजुरको बच्चालाई नराम्रो होस् भनेर। शत्रु भनेको शत्रु हो नि त। अब हजुरले छोरै छोरा जन्माउनु भएको छ, कसैले छोरी जन्माएको छ, हजुरले हेप्नुहुन्छ उनीहरूलाई भने उनीहरूले भाक्कल गर्न सक्छन् यो बच्चालाई नराम्रो होस् भनेर। त्यस्तो हुँदा पनि बच्चाहरू झस्किने, बारम्बार बिरामी पर्ने, पखाला लाग्ने, डाक्टरकोमा गएर पनि निको नहुने, त्यस्ता खालका बिमारहरू चाहिँ उनीहरूलाई निर्माण हुन्छन्। एउटा त बच्चाको सामान्य कहिले पनि ठुलो आवाज गरेर नचिच्याउनुहोस्। अर्को भनेको बाहिर लगेर बच्चालाई पब्लिक प्लेसमा खाना नखुवाउनुहोस्। मिडियामा बच्चालाई 5 वर्षभन्दा कम उमेरका बच्चालाई मिडियामा नथेगाउनुहोस्। अर्को भनेको खानपानमा एकदमै धेरै ख्याल गर्नुहोस्। अर्को भनेको बच्चालाई साँझको समयमा लिएर कोही पनि नहिँड्नुहोस्, रातिको समयमा बच्चालाई लिएर नहिँड्नुहोस्, दिनमा लिएर हिँड्नुहोस्। 12 बजे दोपहरमा 12 बजेको समय बच्चालाई लिएर नहिँड्नुहोस्। मरे परेको ठाउँमा जस्तै कोही मरेका छन् त्यस्तो घरहरूमा बच्चालाई लिएर नहिँड्नुहोस्। मारकाट हिंसाहरू भएको छ, कुखुरा काटिरहेका छन्, मासुहरू काटिरहेका छन् भने त्यस्तो ठाउँमा बच्चालाई स्पर्श नगराउनुहोस्। यी चिजहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि बाहिर हजुरले लिएर हिँड्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ हजुरले के ख्याल गर्नुभन्दा निधारमा यस्तै कालो लगाएर यता साइडमा कालो लगाएर हिँड्नुहोस्। त्यसले के गर्छ त भन्दा नजर दोषलाई मेटाउँछ। मान्छेको नजर दोष हुन्छ, नजर दोषको कारणले गर्दा व्यक्तिलाई सातो जाने, सातो फुक्ने, बोक्सी फुक्ने भन्छन् नि, त्यही हो, नजर दोष हो, नजरको प्रभाव हो त्यो। त्यो दोष सबैलाई लाग्छ। त्यही भएर बच्चा बच्चालाई कालो लगाउनुहोस्, बेसार लगाइदिनुहोस्। र त्यति गर्दा पनि बच्चालाई भएको छैन भने अन्य कवचहरू पनि हुन्छन्, मसँग त्यस्ता कवचहरू पनि छन्। हजुरले बच्चालाई ताबिजहरू धारण गराउन सक्नुहुन्छ कम्बरमा। हजुरलाई बच्चा बच्चीहरू धेरै बिमारी भएका छन्, राति झसङ झसङ गर्छन्, अटेरी घमण्डी भएका छन्, अटेरी भएका छन् हैन, भनेको मान्दैनन्, आफ्नो स्वास्थ्यमा केयर गर्दैनन्, जता पनि लड्छन्, जता पनि स्वास्थ्यमा बाधा छ, दुब्ला आएका छन् अथवा धेरै मोटा आएका छन्, त्यस्तो कुनै पनि समस्या छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरले मलाई म्यासेज गर्नुभयो भने कुरियर मार्फत त्यो कवच हजुरका लागि उपलब्ध हुनेछ। हजुरले कम्मरमा अथवा गलामा उनीहरूले धारण गराइदिनु भयो भने कुनै पनि नजर दोषले पनि छुने छैन, कुनै पनि दोषले पनि छुने छैन। केवल त्यो कवच लगाएर मात्रै पनि हुँदैन, आफूले पनि त्यो कुरालाई मेन्टेन गर्नुपर्छ, ख्याल गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बाहिर लगेर आउँदाखेरिमा बच्चालाई स्नान गराउनुपर्छ। बाहिरबाट नराम्रो कीटाणुहरू आउँछन्, नराम्रो छायाहरू बच्चाको पछि लागेर आएको हुन्छ, उनीहरूले चाहिँ बच्चालाई रातिमा दुःख दिने हुन्छन्, हामीले देखिँदैन तर त्यो अदृश्य बनेर आउँछन् बच्चाको सामुन्ने। त्यही भएर स्नानहरू गराइदिएर मात्रै प्रवेश गराउनुपर्छ। त्यो कुरालाई पनि ख्याल गर्नुहोला। एकदमै महत्त्वपूर्ण तरिकाले बच्चाको केयर गर्नुहोला। बच्चा बच्चीमा भूत प्रेतहरू लागेर, यस्ता नराम्रा छायाहरू लागेर, बोक्सी लागेर अथवा नजर दोषहरू लागेर बच्चा बच्चीहरू धेरै खेर पनि जाने हुन्छन्, धेरै उनीहरूको विद्यामा प्रभाव पनि पर्छ, धेरै उनीहरूको जीवनमा प्रभाव पनि पर्छ। हजुरलाई अब विश्वास लाग्छ लाग्दैन त्यो हजुरको कुरा हो, तर पनि बच्चालाई जहिले पनि केयर गर्नुहोस्। मिन्स भएका छोरी मान्छेसँग कहिले पनि बच्चालाई स्पर्श नगराउनुहोस् हैन। मिन्स भएको बेलामा हजुरले पनि सकेसम्म बच्चालाई नछुनुहोस्, सकेसम्म नछुनुहोस्। अब सानै बच्चा हुनुहुन्छ भने त के गर्ने, त्यो कुराले ख्याल गर्नुहोस्। बाहिरी व्यक्तिहरूसँग नछुवाउनुहोस्। र अर्को कुरा, नराम्रो दबाई बानेका पनि हुन्छन् धेरैले, धेरैले बुटीहरू बानेका हुन्छन्। नराम्रो बुटी कस्तो भन्दा अरूले प्रभाव नपारोस् भनेर बुटी बानेका हुन्छन्। त्यस्ता बुटी बानेकासँग हामी छोइयो भने पनि फेरि हामीलाई नराम्रो हुन्छ, उनीहरूलाई राम्रो हुन्छ। त्यो कुराले केयर गर्नुहोस्। त्यही भएर आफूले कवच लगाएर अगाडि बढ्नुहोस्। बच्चाको यहाँ कालो यहाँ कालो कहिले पनि नहटाउनुहोस् हैन। अन्य ताबिजहरू पनि हुन्छन्, त्यो पनि धारण गराउनुहोस्। बेसारको एउटा गानो हुन्छ नि, त्यो कम्मरमा लगाइदिए पनि हुन्छ, घाँटीमा एउटा माला बनाएर लगाइदिँदा पनि हुन्छ। गौमुती चक्रहरू हुन्छन्, गौमुती चक्रहरू पनि लगाइदिँदा हुन्छ। त्यो भयो भने बच्चालाई कसैले पनि नराम्रो गर्न सक्दैन। हजुरहरूको बच्चालाई पनि नराम्रो त्यस्तो भएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनु होला। फोनबाट पनि हामीले मन्त्र फुक्ने काम गर्छौँ बच्चाको नाममा। हजुरका लागि बच्चा ठिक हुनुहुन्छ, एक करोड रुने समस्याहरू छन् भने भन्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।